हेलो नमस्ते, welcome back to the channel Bhakari Vlogs. Guys, आज फेरि चाहिँ एउटा नयाँ खालको ब्लग लिएर आउँदैछु। अनि आजको ब्लगमा चाहिँ टक्क अशोक भाइसँग भेट भएको छ। अब आज चाहिँ लाइसेन्स किरिखाइ हैन, तिम्रो के अरे लाइसेन्स चाहिँ नेपालको लाइसेन्सबाट चाहिँ अहिले स्कुटरको निकाल्ने हैन।
नेपालको लाइसेन्स चाहिँ
त्यही भएर चाहिँ अब यो किरिखाइ सम्बन्धी के के प्रोसेस हुन्छ हैन, आज फर्स्ट हामी चाहिँ त्यो लाइसेन्स किरिखाइ गर्न ट्रान्सलेट गर्नको लागि चाहिँ तर उसले चाहिँ उसको त बाइकको लाइसेन्स छ, तर बाइकको लाइसेन्स निकाल्नु चाहिँ अलि चाहिँ फेरि ट्रायलहरू हैन अलि गाह्रो हुने भएको हुनाले चाहिँ उसले चाहिँ स्कुटीको निकाल्छु भनेको छ।
टाइम लाग्छ अहिलेको लागि।
अहिलेको लागि नेपाली लाइसेन्स जापानिज ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्दाखेरि के के प्रोसेस लाग्ने रहेछ त्यस सम्बन्धीको चाहिँ ब्लग हुन्छ। सायद यो चाहिँ आजकै एपिसोडमा चाहिँ एउटै एपिसोडमा चाहिँ पुरा हुँदैन होला। यसको चाहिँ फर्स्ट सेकेन्ड थर्ड यसको लाइसेन्स आउनसम्मको ब्लग चाहिँ हामीले चाहिँ कन्टिन्यू बनाउँछौँ होइन। त्यतिखेरसम्म चाहिँ दुईवटा तिनवटा एपिसोडसम्म हुनसक्छ।
तपाईँहरू नि अब त्यही ट्रान्सलेट गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूलाई हेल्प हुनसक्छ होइन।
आज चाहिँ त्यही भएर चाहिँ उसको पहिला चाहिँ उसको लाइसेन्स चाहिँ ट्रान्सलेट गर्नुपर्छ। अनि त्यो ट्रान्सलेट गरिसकेपछि अनि बल्ल यहाँको चाहिँ लाइसेन्स सेन्टरमा गएर चाहिँ अनि बल्ल चाहिँ फर्मसर्म भर्ने यताउता अरू प्रोसेस हुन्छ। त्यही भएर आज हामी पहिलो प्रोसेस यिनको जुन चाहिँ
ट्रान्सलेट होन्याकु गर्न,
होन्याकु गर्ने यिनको जुन अहिले नेपाली लाइसेन्स छ त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्ने आजको प्लान छ होइन। आज सायद त्यतिसम्म मात्रै हुन्छ होला। अनि हेरौँ, अब चाहिँ हामी त्यो ट्रान्सलेट गर्ने अफिसमा जाँदैछौँ। अनि त्यहाँ त्यसपछि अनि देखाउँछु है त।
त्यस पछाडि के के हुन्छ तपाईँहरूलाई देखाइहाल्छौँ होइन। ल जाउँ त हामी।
ल, म चाहिँ के म्यानुअल निकालेको क्या, किनभने अब म्यानुअल लाइसेन्स निकाल्यो, अटो निकाल्यो भने अटोको अटो भइन्छ, म्यानुअलमा पर्फेक्ट हुनै भएन नि त। टक्क म्यानुअल निकालेपछि यसमा अब यो चढेपछि खराट भइन्छ।
त्यस पछाडि अर्को अपडेट हुन्छ होला होइन।
अनि त्यसपछि त अब नेपालमा भए पनि जुन गाडी भए पनि चलाउनु भयो नि त, म्यानुअल चलाउनु म्यानुअल पर्फेक्ट भयो त।
कति खर्च भयो पैसा त लाइसेन्स लिँदाखेरि?
लाइसेन्स निकाल्न चाहिँ मेरो 20 माल खर्च भयो, मेरो बाइकको थियो नि त, त्यही भएर।
हाम्रो गएकोबाटै झिक्दाखेरि नि कति 3 लाख 4 लाख जति लाग्छ होला।
तिमी चितवनमा गएको हो र?
अँ
अलि गइसक्यौ?
अँ
ए गइसक्यो है। कुन गएको अरे?
खाता नभएर। ल साथीहरू, हामी चाहिँ जाफमा आइपुगिसक्यौँ
ल गाइस, अहिले हामी त्यो डकुमेन्ट ट्रान्सलेसन गर्ने अफिस जाफमा हामी आइसकेछौँ।
अफिसमा।
अब यहाँभित्र जान्छौँ होइन, अनि के कति प्रोसेस हुन्छ यहाँभित्र त अब खिच्ने कुरा भएन होइन। अब यहाँ के कति प्रोसेस हुन्छ अनि त्यसपछि आएर चाहिँ फेरि तपाईँहरूलाई भन्छौँ है त गाइस। ल प्रतीक्षा गर्नुहोस्।
ल ल।
ल गाइस, हामी चाहिँ अहिले त्यो अफिसमा गएर सबै कुरा सुरा बुझेर आइसक्यौँ होइन। फेरि यहाँ पहिलाकै कन्भिनियन्स स्टोरमा फर्किसकेछौँ। अनि प्रोसेस सोसेसहरू सबै बुझ्यो। अब त्यसको बारेमा चाहिँ म एकछिनमा हामीले अलिकति एक्सप्लेन गर्छौँ होइन। पहिला यहाँ हल्का घाँटी पनि सुकिसक्यो होइन, पहिला चिया खान्छौँ, चिया खाएपछि अनि आज के के भयो त्यसको बारेमा एक्सप्लेन गर्छौँ है त गाइस। एकछिन वेट गर्नु होला है त।
ल गाइस, अब चियासिया पनि खाइयो होइन, अनि टक्क घाँटीहरू पनि टक्क अहिले आनन्द आयो। अहिले घाँटी पुरै सुकेर अलि कस्तो के प्याक प्याक बनाइराखेको थिएँ, अहिले टक्क चियासिया खाएपछि एकदम फिटफाट कन्डिसनमा आइसकेको छ। अब चाहिँ आजको हाम्रो अघि त्यो अफिसमा गएर के कुरा चाहिँ भयो भन्दाखेरि चाहिँ ठ्याक्कै अहिले यो चाहिँ 4 महिना चल्दैछ नि त, 25को 4 महिना चल्दैछ।
यही महिनाबाट।
ठ्याक्कै यही 4 महिनाको 1 तारिकबाट चाहिँ रुल चेन्ज भएको रहेछ क्या। अनि त्यो रुल फेरि के भन्दाखेरि पहिला चाहिँ त्यो जाप अफिसमा गयो भने चाहिँ त्यहीँ ट्रान्सलेट गरेर त्यहीँ तुरुन्तै दिन्थ्यो होइन। अहिले चाहिँ के हुने रहेछ नि, सबै अनलाइन सिस्टम भएको रहेछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ कुनै चाहिँ काम नगरिदिने रहेछ, पुरै फर्म सम अनलाइनबाटै भर्ने होइन। अनि त्यसपछि पेमेन्टहरू पनि सबै अनलाइनबाटै गर्ने। अनि पेमेन्ट गरिसकेपछि चाहिँ अब पेमेन्ट चाहिँ क्यास तिर्छु भने पनि भयो कन्भिनियन्स स्टोरबाट, नत्र भने चाहिँ क्रेडिट कार्डहरू छ भने क्रेडिट कार्डहरूबाट तिर्न पनि मिल्यो होइन। अनि त्यो तिरिसकेपछि चाहिँ अनि त्यो सेमेसी आउने रहेछ होइन, त्यसको ट्रान्सलेसन त्यो ट्रान्सलेट गरेको त्यो डकुमेन्ट आउने रहेछ। अनि पेमेन्ट गरिसकेपछि त्यो डकुमेन्ट आइसकेपछि अनि त्यो चाहिँ कम्पनीबाट चाहिँ प्रिन्ट गर्ने। अनि त्यो कम्पनीबाट प्रिन्ट गरिसकेपछि त्यो चाहिँ बल्ल लाइसेन्स सेन्टरमा लाने। अनि लगाइसकेपछि अनि बल्ल अनि त्यहाँ फेरि मौसमी गरेर अनि त्यसपछि अनि बल्ल चाहिँ नेपालको लाइसेन्सलाई जापानको लाइसेन्समा कन्भर्ट गर्ने प्रोसेसमा लाग्ने रहेछ
त्यो हाम्रो मियागी केनको चाहिँ अब स्क्यानर चाहिँ हामीसँग छ है, त्यो काम लाग्दैन सबैलाई त।
खास कुरो चाहिँ। त्यही भएर अब यो रुल चाहिँ अब जापानभरि लागु भएको हो कि होइन त्यो चाहिँ थाहा भएन होइन। तर जो सेन्दाईमा चाहिँ जापले चाहिँ अहिले आफ्नै अफिसमा चाहिँ ट्रान्सलेट चाहिँ नगरिदिने रहेछ, अनि सबै अनलाइन सिस्टम हुने रहेछ। त्यही भएर चाहिँ त्यो भएको हुनाले चाहिँ अब अनि ग्राहकहरूलाई पनि के अरे सेवाग्राहीहरूलाई पनि सजिलो भयो होइन। अब घरमै बसी बसी आफूको फुर्सदको टाइममा होइन जुनै बेला पनि गर्न मिल्यो। अनि त्यसपछि हातैमा आउने, जानै नपर्ने होइन। अलिकति जाने भने है अब अलिकति त्यो अनलाइन सम्बन्धी अलिक ज्ञान नभएकोलाई त फेरि त्यही ठुलो कुरो समस्या हुन्छ होइन। त्यही भएर चाहिँ अब जे अनलाइन सम्बन्धी अलिकति होइन नेटहरू सम्बन्धी अलिकति जानेको मान्छेहरूलाई चाहिँ एकदम सजिलो छ, सजिलो भएको छ होइन गाइस। अनि त्यो त्यहाँ गएर मैले त्यो एउटा त्यो क्युआर कोड त्यो उसको लिङ्क त्यहाँको वेबसाइटको लिङ्क के क्युआर कोड हामीलाई दिनुभएको थियो, देखाउनु चाहिँ मैले त्यो फोटो खिचेर पनि ल्याएको छु। अनि तपाईँहरूलाई चाहिँ चाहिहाल्यो भने यहीँबाट गर्न पनि सक्नुहुन्छ, म तपाईँलाई दिन्छु। ए
भिडियो एडिट गर्ने बेला स्क्रिनमा हालिदिनु न, त्यो हालिदिनु
ल यस्तो है, तपाईँलाई मैले त्यो क्युआर कोड चाहिँ अहिले यही भिडियोमै देखाउँछु भनेको थिएँ, तर के गर्ने त्यो फोटो चाहिँ अहिले खिचिराखेको जुन अहिले भिडियो खिचिराखेको छु त्यही फोनमा चाहिँ त्यो क्युआर कोडको फोटो छ क्या।
फोनमा
अब तपाईँलाई देखाउन मिलेन गाइस होइन, तर म त्यो चाहिँ त्यसको फोटो चाहिँ एडिट गरेर हाल्छु। अनि तपाईँहरूले चाहिँ त्यो क्युआर कोड युज गरेर चाहिँ पनि तपाईँहरूले चाहिँ अब डकुमेन्ट होइन लाइसेन्स ट्रान्सलेसनको कामहरू चाहिँ प्रोसेस चाहिँ अगाडि बढाउन सक्नुहुन्छ गाइस है।
स्क्रिनमा हालिदिनु आफैले।
अनि आज के कस्तो सफल भयो जस्तो लाग्यो कि के भयो जस्तो लाग्यो आजको काम?
आज यति नै गर्नु, आज हुने नै यति नै हो। अब आज अरू गर्नै मिल्दैन।
होइन जे होस् सफलै भयो कि, किनभने हामी त्यहाँ गयौँ, क्युआर कोड ल्यायौँ होइन, अनि त्यसको लिङ्क ल्यायौँ, अनि त्यसको वेबसाइटमा गएर हामी यता कन्भिनियन्स स्टोरमा बसेर अनि त्यहाँ चाहिँ फर्म सम भरेर सबै एक्सेप्ट भइसक्यो क्या, एक्सेप्ट भइसक्यो। अनि त्यो हामीलाई चाहिँ त्यो नोटिफिकेसन पनि आयो। अनि त्यहाँ के रहेछ भनेपछि अब एप्लिकेसन त एक्सेप्ट भयो होइन, एप्रुभ भइसक्यो, तर चाहिँ अब उताबाट चाहिँ अब त्यसलाई चाहिँ अब छानबिन, अब त्यो डकुमेन्ट्सहरूलाई चाहिँ अब राम्रोसँग तिनीहरूले चाहिँ भेरिफिकेसन गरेर अनि एउटा इमेल पठाइदिने रहेछ। अनि त्यो इमेलमा चाहिँ अनि त्यसपछि त्यो पेमेन्टहरूको लिङ्कहरू, अनि त्यसपछि त्यो जुन ट्रान्सलेसन सर्टिफिकेट छ नि त्यो सर्टिफिकेटहरू चाहिँ त्यसपछिको इमेल मार्फत चाहिँ पठाइदिने रहेछ क्या। त्यही लेखेको छ इमेलमा होइन, जहाँसम्म लाग्छ।
त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ केमा छ भनेपछि अब हाम्रो एप्लिकेसन त एप्रुभ भयो होइन, एउटा एप्लिकेसन गर्नु भनेको नि एउटा काम त सक्सेस भयो नि त।
अब अप्लाई भयो,
अब चाहिँ अब 4-5 3-4 दिनमा चाहिँ त्यताबाट फेरि त्यो सबै ठिक रहेछ, हामीले गएको डकुमेन्ट लाइसेन्सहरू सबै भेरिफाई भएर चाहिँ एकदम पक्का भयो भने चाहिँ अनि हामीलाई चाहिँ इमेल आउँछ। हामी त्यही इमेलको चाहिँ पर्खाइमा छौँ।
पेमेन्ट गर्ने,
त्यो इमेलमा चाहिँ त्यो उसको लिङ्क पनि त्यो चाहिँ अब के अरे ट्रान्सलेसन सर्टिफिकेटको लिङ्क पनि अनि त्यसपछि पेमेन्ट लिङ्कहरू पनि सँगै आउँछ भनेर चाहिँ इमेलमा चाहिँ उल्लेख गरेको छ। अब चाहिँ हाम्रो अशोक भाइ चाहिँ अब त्यही इमेलको प्रतीक्षामा छन्।
पेमेन्ट गरेर
अब त्यो इमेल आइसकेपछि सायद मलाई पनि खबर गर्नु होइन, मलाई पनि खबर गर्छ यिनले। खबर गरिसकेपछि त्यसपछि चाहिँ फेरि अर्को यो चाहिँ यतिसम्मको चाहिँ आज यो एपिसोड 1 भयो होइन। अब त्यसपछि अथवा इमेल आइसकेपछिको फर्दर प्रोसेसहरू चाहिँ
त्यो डकुमेन्ट पाइसके पछाडि चाहिँ मेनक्यो सेन्टरमा जाने, लाइसेन्स सेन्टरमा।
त्यो होइन, त्यो इमेल आइसकेपछि हामीले त्यो अब पेमेन्ट तिर्ने बेलादेखिबाटै सुरु गर्छौँ अर्को एपिसोडको भिडियो चाहिँ। त्यही भएर चाहिँ अब जुन अब त्यो इमेल आएदेखि अनि पेमेन्ट गरेदेखिको र त्यहाँदेखि उताको फर्दर प्रोसेसिङको भिडियो चाहिँ एपिसोड 2 मा चाहिँ आउँछ गाइज, हेर्न नबिर्सिनु होला होइन।
अनि
एकदम यो जानकारीमूलक भिडियो हुनेछ यो होइन। अब एपिसोड 3 सम्म जाला भन्ने मैले सोचेको छु। त्यही भएर गाइज चाहिँ यो एपिसोडहरू चाहिँ नछुटाउनु होला। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ अलिकति जानकारीमूलक लाग्यो भने चाहिँ लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला गाइज होइन। अनि किप सपोर्टिङ गाइज होइन। के भने एक लाइक आयो भने फेरि एउटा नेक्स्ट भिडियो बनाउन मन लाग्छ क्या, उत्साह आउँछ। त्यही भएर चाहिँ सधैँ चाहिँ सपोर्ट गर्नु होला गाइज। यस्तै छ होइन, अब
दाइलाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, जतिजनाले हेर्दै हुनुहुन्छ। अनि दाइले राम्रो राम्रो भ्लगहरू हाल्नुहुन्छ जापानबाट।
यस्तै छ अब। तर खासै त हाल भनेको कि राम्रो तर हाल्दैन होला
अब जापानमा त्यति भ्लग, त्यो मोटो भ्लग गर्ने खासै भ्लगरहरू छैन। अब दाइ मात्रै हो मैले चिनेको मोटो भ्लगर चाहिँ है।
सेन्दाईमा, अरूमा टोकियोतिर त छ नि।
छन् त छ, तर
यो सेन्दाईमा चाहिँ मोटो ब्लगको भिडियो हाल्ने मै मात्रै होला
मोटो भ्लग चाहिँ गर्ने चाहिँ तपाईँ नै।
होइन हो। तर मैले फेरि मोटो ब्लग मात्रै होइन, मैले फेरि नामै छ फेरि भकारी ब्लग्स, त्यही भएर चाहिँ भकारी ब्लग्सहरू सबै थोक अट्छ कि त्यहाँ फेरि।
सबै थोक आउँछ दाइको।
मोटो ब्लग पनि अट्छ होइन, घरको भिडियो पनि के डेली लाइफ भिडियो पनि आउँछ है। अब चाहिँ यस्तो जानकारीमूलक भिडियो पनि आउँछ होइन।
यस्तो इन्फर्मेटिभ भिडियो पनि आउँछ है।
अनि तर जे भए पनि सकेसम्म एकदम इन्ट्रेस्टिङ बनाउने कोसिस गर्छु। त्यही भएर गाइस अब हेरिदिनु होला है। अनि त्यसपछि यस्तै छ, अब कामको बेलामा कामको थकान तनाव हुन्छ, अनि फुर्सदको बेलामा यसो साथीभाइसँग भेट भयो होइन, यस्तै भिडियो सिडियो बनायो अनि रमाइलो हुन्छ, टाइम पास हुन्छ होइन, फ्रेस हुन्छ होइन।
घुम्न गयो होइन कहिलेकाहीँ।
अनि त्यही भएर चाहिँ गाइज अब तपाईँहरू पनि जोडिनु होला होइन। तपाईँहरूले पनि आफ्नो मनको कुराहरू, आफूलाई मन लागेको कुराहरू सेयर गर्न सक्नुहुन्छ। ल हामीसँगै जोइन भएर चाहिँ होइन, सँगै भिडियोमा आउन पनि सक्नुहुन्छ होइन। यदि तपाईँलाई मन पऱ्यो भने चाहिँ होइन, हामीसँग चाहिँ जोइन हुनु पऱ्यो भने चाहिँ अब डाइरेक्ट मलाई डिएम गर्दा पनि हुन्छ होइन। अनि भेटौँला, गफसफ गरौँला होइन। अनि नयाँ ठाउँ घुम्न नयाँ नयाँ ठाउँ घुम्न जाउँला होइन।
सेन्दाईमै हुनुहुन्छ भने
अनि नयाँ नयाँ ब्लगहरू बनाउँला है त गाइज।
यति भन्दै आजको भिडियो यतै,
ल यति भन्दै आजको भिडियोलाई समाप्त गर्दै बिदाबारीको अनुमति माग्न चाहन्छु। हस् त हजुर, धन्यवाद। अनि एपिसोड 2 मै भेटौँला। अहिलेको लागि चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।
धन्यवाद।